नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। प्रधानमन्त्री केपी शर्मा ओली आज गृह जिल्ला झापा जाँदैछन्। औद्योगिक क्षेत्र शिलान्यास लगायतका कार्यक्रममा सहभागी हुन ओली झापा जान लागेका उनका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। प्रधानमन्त्री झापा पुगेर दिनभर जिल्लाका विभिन्न विकास आयोजनाहरूको शिलान्यास गर्ने र बेलुका फर्कने कार्यक्रम रहेको छ। सरकारले एक सातामा 5वटा औद्योगिक क्षेत्र शिलान्यास कार्यक्रम निर्धारण गरेको थियो। कार्यक्रम अनुसार फागुन 10 गते कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्र, फागुन 11 गते बाँकेको नौबस्ता औद्योगिक क्षेत्र, फागुन 13 गते रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र र 14 गते मकवानपुरको औद्योगिक क्षेत्र शिलान्यास भइसकेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले दलितले छोएको दही खाएको न्युमा अघोषित रूपमा सामाजिक बहिष्करणमा पारिएका दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 1 का 77 वर्षीय टङ्क प्रसाद आचार्यलाई न्याय र सुरक्षाको प्रत्याभूति दिलाउन प्रशासन तथा स्थानीय सरकारलाई आग्रह गरेको छ। छुवाछुत मुक्त समाज निर्माणका लागि प्रदेश नम्बर 1 को अभियान अन्तर्गत जिल्ला समन्वय समितिले विक्रमसम्म 2076 जेठ 18 गते आयोजना गरेको सहभोजमा सहभागी हुने क्रममा दलित युवतीको हातबाट दही खाएको न्युमा सामाजिक बहिष्करणमा परेका आचार्यलाई मानसिक पीडाबाट मुक्ति दिन र आवश्यक सुरक्षाको प्रत्याभूति गराउन आयोगको प्रदेश शाखा कार्यालय खोटाङले जिल्ला प्रशासन कार्यालय र नगरपालिकालाई पत्राचार गरेको हो। निर्वाचन आयोगले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता दाबी निरूपण नगरिदिँदा दाहाल नेपाल समूह सत्तापक्षको बेन्चमा बस्नुपर्ने भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 23 गते संसद बैठक आह्वान गर्दैछिन्। राष्ट्रपतिले त्यस दिन प्रतिनिधि सभाको बैठक मात्रै बोलाउने कि दुवै सदनको बैठक बोलाउने त्यसको निर्क्यौल भइसकेको छैन। दुवै सदन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था नभएकाले प्रतिनिधि सभाको मात्रै बैठक बोलाउन सक्ने पनि स्रोतले बताउँछन्। संसद सचिवालयले व्यवहाररत अलगिसकेको नेकपाको अर्को समूह दाहाल नेपाललाई अर्को प्रतिपक्षीको व्यवस्था नगरेको बताएको छ। बलात्कारपछि हत्या गरिएकी बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानीकी भागरथी भट्टको हत्या प्रकरणका आरोपित किशोरको तेस्रो पटक म्याद थप गरिएको छ। शुक्रबार बैतडी जिल्ला अदालतबाट 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको हो। जिल्लाका प्रहरी प्रमुख डीएसपी नारायण प्रसाद अधिकारीले अनुसन्धानको फाइल केही दिनमै सरकारी वकिल कार्यालयमा बुझाउने तयारी रहेको बताए। आरोपित नाबालक भएकाले 21 दिनभन्दा बढी प्रहरी हिरासतमा राख्न नपाउने प्रावधान भएकाले त्यस दिनभित्रै सबै अनुसन्धान सक्ने गरी काम भइरहेको छ। केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षणका लागि पठाएको मृतकको भेजिनल स्वाब, मुखको स्वाब र योनिबाट निस्केको रगतको परीक्षण रिपोर्ट अझैसम्म नआएको प्रहरीले जनाएको छ। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँलेले प्रेस मात्र होइन, फ्री प्रेस र आलोचनात्मक कार्टुनका माध्यमबाट सञ्चार क्षेत्रले सरकारलाई खबरदारी गर्नुपर्ने बताएका छन्। नेपाल कार्टुनिस्ट क्लबद्वारा शनिबार आयोजित कार्यक्रममा उनले सञ्चार माध्यमहरूलाई सरकारको सेवक पारा नदेखाउन पनि आग्रह गरेका छन्। कार्यक्रममा सहभागी वक्ताहरूले राजनीतिक दलले सत्ताको लक्ष्य हासिल गर्न सञ्चार क्षेत्रलाई प्रयोग गर्ने र लक्ष्य पूरा हुने बित्तिकै अभिव्यक्ति स्वतन्त्रता कुण्ठित बनाउने गरेको प्रति एकजुट हुन जोड दिएका थिए। कार्टुन पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रता विषयक कार्यक्रममा नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले सार्वजनिक पदमा रहेका व्यक्तिहरूको पहुँचसम्म पुग्न थुप्रै घेरा पार गर्नुपर्ने अवस्थाले देशमा गणतन्त्र आएको आभास नभएको बताए। विद्युत चोरी गर्नु राष्ट्रिय अपराध हो, तर यस्तो कार्य सङ्गठित रूपमै चल्दै आए पनि राज्यले नियन्त्रण गर्न सकिरहेको छैन। विद्युत वितरण लाइनबाट हुकिङ गर्ने, मिटर नराखी विद्युत प्रयोग गर्ने, मिटर बिगार्ने, उल्टो मिटर उल्टो पार्ने, मिटर रिडिङ गर्न नदिने लगायतका हरकत गरेर विद्युत चोरी हुँदै आएका छन्। यसबाहेक कतिपय सर्वसाधारण र उद्योगहरूले नै विद्युत चोरी गर्ने गरेका घटनाहरू पनि सञ्चार माध्यममा पटक पटक सार्वजनिक भएका छन्। विद्युत चुहार्न प्राधिकरणकै कर्मचारी संलग्न भई केही उद्योगहरूलाई विद्युत बेच्ने गरेको विषय पनि प्रकाशमा आइसकेको छ।
मध्य पहाडी क्षेत्रबाट बीपी राजमार्ग प्रयोग गरी हुँदै आएको प्रतिबन्धित लागु औषध तस्करी रोकिएको छैन। छिमेकी पूर्वी तराई क्षेत्रबाट श्रृङ्खलाबद्ध रूपमा हुँदै आएको तस्करीका केही घटनामा मात्रै प्रहरी सफल भएको पाइएको छ। गत बिहिबार दिउँसो झापाबाट मध्य पहाडी स्थित बीपी राजमार्ग हुँदै काठमाडौँ आउँदै गरेको हैस गाडीमा सप्तरीको सुरुङ्गा नगरपालिका 10 का 22 वर्षीय धर्मेन्द्र कुमार रामलाई ठूलो मात्रामा प्रतिबन्धित लागु औषधसहित काभ्रेपलाञ्चोकको इलाका प्रहरी कार्यालय मङ्गलटारको प्रहरीले पक्राउ गर्यो। उनको साथबाट प्रहरीले विभिन्न थरीका 745 प्रतिबन्धित लागु औषधका क्याप्सुल बरामद गरेको थियो। प्रहरीले रामको जिल्ला अदालतबाट म्याद थप अनुसन्धान भइरहेको जनाएको छ। निर्वाचन आयोगले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद अबको केही दिनमै समाधान गर्ने तयारी थालेको छ। अब चुनावको तयारी गर्नु नपर्ने र पेश भएका दुवै पक्षका निवेदनहरूमाथि अध्ययन भइरहेकाले छिटै विवादको निरूपण गर्ने तयारी भइरहेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था, कानुनी प्रावधान, प्राप्त निवेदन लगायतलाई आधार बनाएर आयोगले अध्ययन अन्तिम चरणमा पुर्याएको छ। यसअघि चुनावको प्रयोजनका लागि विभिन्न काम गर्नुपर्ने भएकाले नेकपा भित्रको विवाद समाधान गर्न समस्या भइरहेको र अहिले अवस्था सहज भएकाले केही दिनमै विवादको निचोड निकालिने उहाँको भनाइरहेको छ। कावासोतीमा बालिकाको हत्यामा संलग्नलाई कारबाही गर्न माग गर्दै स्थानीयले प्रदर्शन गरेका छन्। कावासोती नगरपालिका वडा नम्बर 4 मा 6 महिने बालिकालाई हत्या गरिएको भन्दै हत्यामा संलग्नलाई पक्राउ गरी कारबाहीको माग राखी शनिबार जिल्ला प्रहरी कार्यालयमा स्थानीयले नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। 6 महिने बालिकालाई आफ्नै घर परिवारले नियोजित रूपमा हत्या गरेको भनी बालिकाकी आमाले जाहेरी दिएपछि अनुसन्धानमा संलग्नलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले बताउनुभयो। स्थानीयले भने प्रहरीले घटनाको छानबिनमा उदासीनता देखाएको भन्दै शनिबार प्रदर्शन गरेका थिए। उनीहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको माग गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा युवा नेता गगन कुमार थापाले नेकपाको विवाद नटुङ्गिएसम्म काङ्ग्रेसले तत्काल कुनै पनि समूहलाई संसदमा समर्थन नगर्ने बताएका छन्। शनिबार सिन्धुलीमा नेपाली काङ्ग्रेस 3 पाटन गाउँपालिका समितिले आयोजना गरेको विशाल आमसभालाई सम्बोधन गर्ने क्रममा थापाले नेकपाको ओली र प्रचण्ड नेपाल समूहभित्रको आधिकारिकता स्पष्ट नभएसम्म कुनै पनि पक्षसँग संवाद नगर्ने बताएका हुन्। झन्डै 2/3 बहुमत प्राप्त नेकपा लोभ र लालचका कारण फुटको संघारमा पुगे पनि तत्काल फुटिसकेको छैन, एकै ठाउँ जुटी पनि सकेको छैन। यस्तो अवस्थामा नेपाली काङ्ग्रेस तत्काल सरकारमा जाने अवस्था पनि आउँदैन, कुनै एक समूहलाई समर्थन पनि गर्दैन। उनले भने आगामी 23 गते सांसद आह्वान भएको सन्दर्भमा सांसदमा नेकपाको आधिकारिकताबारे टुङ्गो भएपछि मात्र काङ्ग्रेसले कुन समूहलाई समर्थन गर्ने भन्ने टुङ्गो लगाउने थापाले बताए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा सत्तारूढ नेकपाका ओली समूहका नेता शङ्कर पोखरेलले दुष्चक्रको पुनरावृत्ति रोक्नुपर्ने बताएका छन्। पोखरेलले सामाजिक सञ्जाल मार्फत यसमा लाग्न सबैलाई आह्वान गरेका छन्। संसद पुनर्स्थापनापछि उत्पन्न परिस्थितिलाई मनन गर्दै सुझबुझका साथ दुष्चक्रको पुनरावृत्ति रोक्नुपर्ने पोखरेलले बताएका छन्। उनले अहिलेको परिस्थितिमा सुझबुझपूर्ण निर्णय गर्नुपर्ने औल्याएका छन्। पोखरेलले 2052 सालमा अदालतले संसद पुनर्स्थापना गरिदिएपछि मुलुकले बेहोरिएको पीडालाई सम्झनामा राखेको भए परिस्थिति अर्कै हुने भन्दै अब सुझबुझपूर्ण निर्णय आवश्यक भएको बताएका हुन्। पुनः स्थापित प्रतिनिधि सभामा निर्णायक शक्तिका रूपमा नेपाली काङ्ग्रेस उभिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको निर्णय उठाएपछि सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपा अनौपचारिक रूपमा दुई चिरामा विभक्त छ। प्रधानमन्त्री ओलीको विघटनको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएपछि पनि नेकपाको विभाजन औपचारिकताको खोजीमा छ। नेकपाको औपचारिक विभाजनपछि काङ्ग्रेसको समर्थन बिना न ओली सरकार जोगिनेछ न मुलुकले नयाँ सरकार पाउने सम्भावना छ। यस्तो अवस्थामा काङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने विषय काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खानले बताएका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। सङ्गठित मानव तस्करको जालोमा परेर खाडी देश जान भन्दै हिँडेका 26 महिला श्रीलङ्काका विभिन्न जेलमा परेपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले उद्धारको प्रक्रिया सुरु गरेको छ। मन्त्रालयले यसअघि नै सङ्गठित मानव तस्करको फन्दामा परेर जेलमा परेका 10 महिलालाई उद्धार गरी परिवारसँग भेट गराइसकेको छ। मन्त्रालयका प्रवक्ता टेकराज निरोलाले कुरा गर्दै जेलमा रहेका 26 महिला कहिले छुट्छन् भन्नेबारे कोलम्बो स्थित नेपाली दूतावासले निरन्तर समन्वय गरिरहेको बताए। अब खेल खबर। स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाले सेभियामाथि जित निकालेको छ। गैराती भएको खेलमा बार्सिलोनाले सेभियालाई 2-0 गोल अन्तरले पराजित गर्दै जित निकालेको हो। सेभियाको मैदानमा बार्सिलोनालाई जित दिलाउन कप्तान लियोनल मेस्सी र ओसुमाने डेम्बेलेले एक एक गोल गरेका हुन्। खेलको 29औं मिनेटमा मेस्सीको पासमा डेम्बेलेले गोल गरेका थिए। 1-0ले अगाडि रहेको अवस्थामा खेलको 86औं मिनेटमा मेस्सीले गोल गर्दै आफ्नो टोलीलाई 2-0को सहज जित दिलाएका हुन्। सेभियामाथिको जितसँगै 25 खेलमा 53 अङ्क जोडेको बार्सिलोना ला लिगाको दोस्रो स्थानमा उक्लेको छ। शीर्ष स्थानको एट्लेटिको मड्रिड 2 अङ्कले अघि रहेको छ। सेभिया 48 अङ्क जोडेर लिगको चौथो स्थानमा रहेको छ। हवस् त माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।